www.newslaya.com.
न्युजलाई टकमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ एकजना यस्ता व्यक्ति जसले शिक्षकहरूको क्षमता विकास र फरक शिक्षण विधिको विषयमा अध्ययन गरिरहनु भएको छ। विभिन्न ठाउँहरूमा गएर शिक्षकहरूलाई कसरी फरक तरिकाले र प्रभावकारी शिक्षण अपनाउने, शिक्षण गर्ने भनेर तालिमहरू समेत दिँदै आउनुभएको छ र सो सम्बन्धी अध्ययन र अनुसन्धानमा सक्रिय हुनुहुन्छ। लामो समयदेखि शिक्षामा सक्रिय श्री सूर्य चौलागाईज्यूलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हिमालजी।
अहिले एसईईको परीक्षाको नतिजा आएको छ। यो नतिजालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिले नै सर्वप्रथम नै तपाईँले मलाई एकदम गाह्रो क्वेसन र यो क्वेसनमा चाहिँ यो प्रश्नमा चाहिँ नबोल्न पाए हुन्थ्यो भन्ने प्रश्न मलाई तेर्स्याउनु भएको छ। मलाई धेरै दुःख लागेको छ। मैले एउटा शिक्षामा लागेको एउटा शिक्षकको नाताले क्वेसन मतिर तेर्स्याउन चाहन्छु। कम विद्यार्थीहरू उत्तीर्ण हुनुभएको छ। नतिजाले हाम्रो शिक्षा, स्कुल एजुकेसन शिक्षा कस्तो छ भनेर अहिले प्रश्न चिन्ह खडा गरेको छ। त हामीले हेर्ने हो भने एक सयमा 52.14% असफल हुनु भनेको यो ठुलो असफलता हो। र यसमा म सर्वप्रथम के भन्न चाहन्छु भने म शिक्षक भएको नाताले मैले प्रश्न मलाई सोध्नुपर्छ। यदि म विद्यालय सञ्चालक हो, म विद्यालयको प्रधानाध्यापक हो, म विद्यालय सञ्चालक समितिको अध्यक्ष हो भने प्रश्न मलाई सोध्नुपर्छ मैले। यदि म अभिभावक हो भने प्रश्न मैले मलाई सोध्नुपर्छ। यदि म स्थानीय सरकारको जिम्मेवार व्यक्ति, स्थानीय सरकार प्रमुख हो भने मैले क्वेसन मलाई सोध्नुपर्छ, ताकि विद्यार्थीलाई दोष लाउने, राज्यलाई दोष लाउने होइन जस्तो मलाई लाग्छ।
एकदम निराशाजनक नतिजाको बिचमा हामी छौँ यो र यो श्रृङ्खला चाहिँ निकै लामो समयदेखि छ। र यसैलाई लिएर नेपालको शिक्षा प्रणालीको पनि आलोचना गर्ने गरिएको छ। के भनेका छन् भन्दाखेरि नेपालको शिक्षा चाहिँ राम्रै हो, प्रणाली राम्रै हो, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने तरिका चाहिँ नपुगे हो पनि भन्छन्। कतिले पाठ्यक्रम नै हाम्रो गलत छ पनि भन्छन्। खासमा कहाँनिर समस्या छ?
माध्यमिक शिक्षा अथवा विद्यालय शिक्षा भनेकै 12सम्म हो भन्ने कुरा अहिले पनि हाम्रो मानसपटलबाट निस्केको छैन। 10को यो अहिले नतिजा पछाडि 11 र 12 पढाइ हुने स्कुलहरूले अब हामी कलेज हौँ, कलेजमा एडमिसन गर्न आउनुहोस् भन्नुहुन्छ। अब म एउटा कुनै पनि एउटा संस्थाको नाम लिएर मैले भनिरहेको छुइनँ कि मैले समग्र एउटा यो नेपालमा भएको अहिले शिक्षाको जुन तपाईँको शिक्षामा जुन परिवर्तनहरू भएको छन्, सुधार भएको छन्, पोलिसीहरू बनिएको छ, करिकुलम छ, त्यो धेरै राम्रो छ। यसलाई हामीले चुनौती कहाँ छ भन्दा यसलाई हामीले लागू गर्न सकिरहेका छैनौँ, यसलाई हामीले अध्ययन गरेको छैनौँ। अहिले पनि दुःख मलाई कहाँ लाग्छ हिमालजी भने म पनि हिजो त्यसै गर्थेँ। मैले पहिले मबाट सुरु गर्छु। जब मैले यो अहिले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा जब मैले डेढ वर्ष करिब करिब डेढ दुई वर्ष अगाडि मैले मेरो एमफिलको जब मैले इनरोलमेन्ट लिएँ, म जब त्यो विश्वविद्यालयमा म पढ्न गएँ, अब मैले क्वेसन सोध्न थालेँ मैले आफैलाई, म प्रिन्सिपल भएर, म शिक्षक भएर, म एउटा शिक्षकको सहजकर्ता भएर के काम गरेछु त अहिलेसम्म? मैले आफूले गरेका कामहरूमा मैले प्रश्न गर्न थालेँ कि हाम्रो बुझाइ के छ भने पाठ्यपुस्तकको सिलेबसलाई, पाठ्यपुस्तकलाई चाहिँ हामीले चाहिँ पाठ्यक्रम भनेर बुझ्ने हाम्रो गलत बुझाइ छ। पाठ्यक्रम भनेको सिडिसीले जुन लेखेको पाठ्यक्रम छ, तहगत पाठ्यक्रम छ, त्यो पाठ्यक्रम अध्ययन गर्नुपर्छ र त्यो पाठ्यक्रममा कक्षा 8सम्म 50-50 भनिएको छ, भनेको 50% आन्तरिक मूल्याङ्कन र 50% बाहिर मूल्याङ्कन, बाह्य मूल्याङ्कन भनिएको छ र 9देखि 12सम्म 75-25 छ। यो कुरा बुझेर यसको आधारमा हाम्रा प्रत्येक शिक्षकहरूले तालिम, डिग्रीले मात्रै, पिएचडीले मात्रै पनि हुँदैन कि तालिम, प्रोफेसनल डेभलपमेन्टको लागि, आफ्नो पेसागत विकासको लागि चाहिँ त्यो अनुसारको समय सापेक्ष तालिमको व्यवस्था गर्नुपर्ने हुन्छ, वर्कसपको व्यवस्था गर्नुपर्ने हुन्छ, सहजीकरण गर्नुपर्ने हुन्छ सम्बन्धित पक्षले, सम्बन्धित निकायले। अनि त्यसपछि मात्र अनि हाम्रो शिक्षक साथीहरू कक्षा कोठामा गएर विद्यार्थीसँग जब सहकार्य गर्नुहुन्छ अनि मात्रै यो रिजल्टमा, यो नतिजामा सुधार आउँछ। र मलाई अन्तिममा तपाईँलाई यो प्रश्नको एन्सर भन्नै पर्दा चाहिँ म चाहिँ अहिले जुन यो पद्धति छ 3 घन्टा एक्जाम लेखेर पास गर्ने, म यसमा सहमति छुइनँ। किनभने अब नेपालले अब हाम्रो पोलिसी मेकिङ लेभलमा भएको जो व्यक्तित्वहरू हुनुहुन्छ, जो नेपालका इन्स्टिट्युसनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको सिडिसी, शिक्षा मन्त्रालय सबैले, विश्वविद्यालयहरूले पनि अब कोर्स डिजाइन गर्दाखेरि, यो स्कुल अफ एजुकेसनका कोर्सहरू डिजाइन गर्दाखेरि इन्टरनल एसेसमेन्टलाई, कन्टिन्यू एसेसमेन्टलाई चाहिँ 60-70सम्म लान सकिन्छ सक्दा राम्रो हुने रहेछ भन्ने म आफै पनि अहिले विश्वविद्यालयबाट जुन जुन प्याटर्नमा मैले अहिले पढेर आएँ, पढ्दैछु, मैले अध्ययन गरिरहेको छु, मैले त्यो प्याटर्नमा मेरो आफ्नो भोगाई पनि तपाईँलाई भन्दैछु। र इन्टरनल एसेसमेन्ट बढी र एक्सटर्नल अन्तिममा परीक्षा लेख्ने चाहिँ थोरै मार्क्सको गरेर त्यो पनि फरक तरिकाको परीक्षा लिने पद्धति गऱ्यौँ भने बच्चाहरू फेल पनि हुनुहुन्न र जुन त्यो तहमा सिकाइ हुनुपर्ने त्यो बच्चाको एउटा तहगत एउटा सिकाइ उपलब्धि, त्यो पनि उपलब्धि हासिल हुन्छ। साँच्चै मैले तपाईँलाई अहिले भन्ने हो भने यो अहिलेको नतिजा जति आएको छ 47.86%, साँच्चै यो साँच्चै परीक्षालाई चाहिँ चुस्त दुरुस्त परीक्षा लिने हो भने यति पनि विद्यार्थी पास हुनुहुन्न। क्वेसन मार्क चाहिँ प्रश्न चिन्ह चाहिँ अहिले प्रत्येक विद्यालयमा प्रत्येक शिक्षक साथीहरू, प्रत्येक शिक्षाका सरोकारवाला व्यक्तिहरूले आफैले आफैलाई प्रश्न सोध्नुपर्छ। म पनि मलाई प्रश्न सोधिरहेको छु। Thank you.
जस्तो अब 3 घन्टाको परीक्षाले समग्र विद्यार्थीको सिकाइलाई मापन गर्न सकिँदैन भन्ने एउटा धारणा निकै अगाडिदेखि छ हामीसँग। त्योसँग जोडेर जस्तो घोकाउनु हुँदैन भन्ने कुराहरू पनि छ। अब नघोकाइकन 3 घन्टाको परीक्षाबाट चाहिँ विद्यार्थीको क्षमता मापन गर्न सकिन्छ अथवा त्यस्तो अरू कुनै विधि छ, के गर्न सकिएला? अब अघि यहाँले भन्नुभएको इन्टरनल एसेसमेन्टमा चाहिँ एउटा के विकृति देखिन्छ भन्दाखेरि निजी प्राइभेट स्कुलहरूले विद्यार्थीहरूलाई राम्रो मार्कसिट दिने चक्करमा नहुने मार्क्स पनि दिइरहेको जस्तो भेटिन्छ ठाउँ ठाउँमा। त्यसले गर्दाखेरि अब विद्यार्थीलाई नपढी पनि पास भइ नै रहेछ भन्ने किसिमको मेन्टालिटी बन्छ कि?
तपाईँको अहिलेको प्रश्नले मेरो अहिलेको भनाइ जवाफले मलाई तपाईँको विवादमा पनि तान्न सक्छ, तर म त्यसलाई चुनौती दिँदै म के भन्न चाहन्छु भने पहिलो त शिक्षा भनेको हामीले जो व्यक्तिहरू शिक्षामा लागेको छौँ, राज्यले जुन तपाईँको सामुदायिक विद्यालयहरूलाई सामुदायिक विद्यालय, सामुदायिक तपाईँको पब्लिक युनिभर्सिटी कलेजहरू हुनुहुन्छ, त्यहाँ नै नेपाली जनताहरूले जुन संविधानमै प्रदत्त गरेको चिज चाहिँ शिक्षा उहाँले लिन पाउनुपर्छ भन्ने हो। तथापि हाम्रो मुलुकमा अहिलेको रिजल्टलाई पनि हेर्ने हो भने तर करिब करिब 79 पोइन्ट तपाईँको झन्डै झन्डै 79% चाहिँ रिजल्ट आएको छ। निजीलाई हेर्ने हो भने निजी विद्यालय, निजी क्षेत्रका तपाईँको क्याम्पसहरू, निजी क्षेत्रका तपाईँको इन्स्टिट्युसनहरूले ठुलो टेवा पुर्याएको छ। तर त्यसो भन्दै गर्दा त्यहाँनिरको व्यथिति चाहिँ साँच्चै तपाईँले मलाई भन्नुहुन्छ र मैले छातीमा हात राखेर भन्ने हो भने सामुदायिक भन्दा पनि ठुलो व्यथिति पनि त्यहाँ छ। तर त्यसलाई हामीले व्यथिति छ भनेर हामीले क्रिटिसाइज गर्ने, व्यथिति छ भनेर हजुरले भने जस्तो त्यो मार्कसिटहरू राम्रो देखाएको छ, राम्रो बाहिरको कुरा एउटा छ, भित्र रियालिटी अर्को छ भन्दै गर्दा पनि अब हाम्रो देशमा भएका सामुदायिक संस्थागत सम्पूर्ण विद्यालयहरू, सम्पूर्ण इन्स्टिट्युसनहरू, चाहे त्यो निजी क्षेत्र स्रोतबाट निजी क्षेत्रबाट तपाईँको सञ्चालन भएको होस्, चाहे राज्यको तर्फबाट सञ्चालन भएको होस्, त्यहाँभित्रका तपाईँका गतिविधिहरू चाहिँ विद्यालय विद्यालय जस्तो देखिनु पर्यो कि विद्यालयभित्र जाँदा त्यो प्राङ्गणमा पुग्दैखेरि चाहे त्यो निजी होस्, चाहे त्यो सामुदायिक सरकारी होस्, तपाईँको त्यहाँ सामुदायिक होस्, त्यहाँ जाँदैखेरि तपाईँको संस्थागत सामुदायिक दुइटैमा त्यो विद्यालय जस्तो हुनु पर्यो, फिल हुनु पर्यो, महसुस हुनु पर्यो। त्यो त तपाईँले कस्तो गहकिलो प्रश्न उठाउनु भएको छ भने अब म अहिले कुनै पनि तपाईँको तपाईँलाई एउटा सजिलो के छ भन्दा म आजको दिनमा ठ्याक्कै हजुरलाई भन्दाखेरि म कुनै सरकारी या निजी कोहीसँग म आबद्ध नभएको एउटा म आफै एउटा अध्ययनशील एउटा युनिभर्सिटीको विद्यार्थी भएको र आफ्नो शिक्षा उच्च शिक्षासँग सम्बन्धितको आफ्नो व्यवसाय सञ्चालन गरेको व्यक्ति भएकोले गर्दा मलाई अझै खुलेर भन्न सजिलो हुन्छ र म त्यो पदमा थिएँ भने पनि म भन्न सक्ने मैले लायकत हैसियत राख्नुपर्ने हुन्छ। र संस्थागत विद्यालयहरूको व्यथिति त्यहाँभित्रका कहानी कथाहरू धेरै छन्। राज्यले त्यतातिर सही ढङ्गले त्यहाँनिर राज्यको प्रस्तुति हुनुपर्छ र राम्रा संस्थागत विद्यालयलाई पुरस्कृत पनि गर्नुपर्छ। किन संस्थागत विद्यालय पनि समाजमा शिक्षा प्रदान गर्दै हाम्रै समाजका छोराछोरी, हाम्रै देशका छोराछोरीहरूलाई शिक्षा प्रदान गर्दै आएको छ। म पनि उच्च शिक्षा निजी उच्च शिक्षा अन्तर्गत विद्यालय नभए पनि उच्च शिक्षा पढ्न जाने विद्यार्थीहरूको लागि एउटा परामर्शदाताको रूपमा म आफ्नो व्यवसाय आफ्नो काम पनि गरिराखेको छु। म केही घन्टा त्यहाँ समय दिएर केही घन्टा आफ्नो अध्ययनमा लागेको छु। सामुदायिक विद्यालयमा दोष अभिभावकलाई र विद्यार्थीलाई र राज्यलाई लगाइराखेको अवस्था छ। त्यहाँ चाहिँ मैले बुझ्दाखेरि त्यहाँका शिक्षक साथी मेरा साथीहरूले मलाई त्यो अन्यथा नसम्झिनु होला। हामीले शिक्षक भएर तपाईँलाई म एउटा डकुमेन्ट देखाउँछु, शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 भनेर यहाँनिर तपाईँको यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत अहिले यो 72 अनुसारको निकालिएको छ। र प्रत्येक शिक्षक साथीहरूलाई म संस्थागत विद्यालयका भए पनि सामुदायिक विद्यालय भए पनि यहाँ शिक्षक क्षमता प्रारूप 2072 ले निर्धारण गरेका शिक्षकका क्षमताहरू देहाय अनुसार रहेका छन् भनेर 8वटा क्षमता दिएको छ। यी 8वटा क्षमता अगाडि एउटा सेतो कागजमा पेपरमा लेखेर राख्ने र मसँग यी क्षमता के के छन् छैनन् भने यी क्षमता मैले प्राप्ति गर्नको लागि के गर्नुपर्छ भनेर प्रश्न सोधेर त्यो गर्ने जमर्को गर्न थाल्यौँ भने हामीले जाने कक्षा कोठाहरू, हामीले पढाउने विद्यार्थीहरू, हाम्रा विद्यालयहरू त्यत्तिकै स्वतः 50% परिवर्तन भएर आउँछन्। म अभिभावक वर्गहरूले पनि हेर्नुहुने भएकोले गर्दाखेरि म हजुरलाई यो पढेर यो 8वटा प्रश्न म पढ्न, यो तपाईँको क्षमताहरू पनि तपाईँलाई पढेर यो एरियाहरू म तपाईँलाई सुनाउँछु।
हुन्छ, के के छन् त्यसमा?
विषयवस्तुको ज्ञान, कन्टेन्ट नलेज हुनुपर्छ एकजना शिक्षकसँग कक्षा कोठामा जाँदाखेरि। दोस्रोमा शिक्षण सिकाइका तौर तरिकाको ज्ञान, पेडागोजिकल नलेज हुनुपर्छ। हजुरले मेरो परिचय दिँदाखेरि फरक पेडागोजीमा लाग्नु भएको छ, कोसिस गर्दै हुन्छ, अध्ययन गर्दै हुन्छ भन्नुभएको छ। त्यो फरक पेडागोजी के हो म त्यो पनि अहिले मैले गर्दै गरेको, मैले अध्ययन गरेको विश्वविद्यालय र मैले अध्ययन गरेर मैले छानेको त्यो पेडागोजी पनि तपाईँलाई शिक्षण विधि पनि हजुरलाई म भन्ने छु। र तेस्रोमा बालबालिका सिकारुको ज्ञान, नलेज अबाउट the children, यसमा सबै म पनि चुकेको छु, यसमा मेरो पनि कमी कमजोरी छ शिक्षकबाट। हामीले हाम्रो विद्यार्थी को भनेरै चिनेको छैन भने उहाँलाई कसरी सिकाउन सक्छौँ? हाम्रो लर्नर नचिनिकन विद्यार्थीलाई चिन्नु पर्यो।
भनेपछि विद्यार्थीलाई चिन्नु पर्यो भने।
हामी जसरी हिमालजीलाई म यतातिर लान जान्छु, हामी अहिले ब्याङ्कमा जाँदाखेरि केवाइसी भन्छ नि, नो your customer भन्छ नि, होइन?
हजुर,
अब know your student, know your children, हामीले आफ्नो चिल्ड्रेनलाई चिन्नुपर्छ, बच्चाहरूलाई चिन्नुपर्छ। चौथोमा छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, learning environment and classroom management. कस्तो कोठा हुनुपर्छ, कोठा के के छ, डेस्क बेन्चहरू कसरी राखेको छ, अनि त्यहाँनिर फेरि त्यसलाई दोष दिने होइन, भएको रिसोर्सेसलाई एभाइलेबिलिटीलाई म्यानेजमेन्ट गरेर अगाडि जाने, अनि त नेतृत्वकर्ता भइयो त हामी, अनि त शिक्षक भइयो त, अनि त सहजकरण गर्ने सहज शिक्षक भएर छिर्नु भएन भन्छु म चाहिँ। एउटा सहजीकरण गर्ने सहजकर्ताबाट विद्यार्थीको सिकारुको सहयोगी भएर कक्षा कोठामा जानुपर्छ। र त्यहाँको प्रधानाध्यापकले, म प्रधानाध्यापक छु, मैले पनि म सिकारु नै हो, म सहजकर्ता हो, सिकारुको सहजकर्ता हो, म पनि सिकारु हो भनेर जानुपर्छ। म जान्छु त्यसरी, हामी सबैजना जाउँ भन्ने मेरो मान्यता हो। र नम्बर 5 मा संचार तथा सहकार्य, कम्युनिकेसन एन्ड कोलाबोरेसन, संवाद गर्नु पर्यो, डायलग गर्नु पर्यो। त्यो विद्यार्थीको के छ पीडा, के छ। कक्षा 10 मा अहिले हामीले रिजल्ट भनिरहेछौँ, कक्षा 10 मा आउँदा कतै त्यो विद्यार्थीलाई हामीले 4-5 कक्षाको सामान्य गणितका समस्याहरू दिँदा पनि समस्या समाधान गर्न नसकेको अवस्था हुनसक्छ नि त। त हामी राज्यलाई के भनिरहेको छौँ भने अहिलेको हाम्रो पाठ्यक्रममा यस्तो छ, हामी विद्यालय सञ्चालन गर्ने, म एउटा शिक्षक भएर हामी सबै के भनिरहेको छौँ शिक्षा लाग्ने व्यक्ति भने फेल पार्न पाइँदैन, राज्यले नपढाइ पास गर्नु भनेको छैन, करिकुलमले पाठ्यक्रमले नपढाइकन पास गर्नु भनेकै छैन। यदि कुनै पनि सिकारुले कुनै पनि कुरा जान्नु भएन भने उहाँलाई उपचारात्मक कक्षाको व्यवस्था गरेर उहाँको बेसिक नलेज छैन भने कम्तीमा बेसिक नलेजबाटै उहाँलाई अगाडि बढाएर कम्तीमा पनि उहाँलाई त्यो तहगत उद्देश्य पुरा गर्न, त्यो तहमा कति कुरा सिक्नुपर्ने, जान्नुपर्ने, त्यो दिनैपर्छ भनेको छ। अझ हिमालजी अहिले सफ्टवेयर र हार्डवेयर भन्सँग म जोड्ने गरेको छु। अहिले चाहिँ सफ्टवेयर भनेको चाहिँ व्यवहार कुशल सिपहरू, सफ्ट स्किलका कुराहरू छन्, हार्डवेयर भनेको चाहिँ कन्टेन्ट नलेजका कुराहरू छन्। अहिलेको करिकुलम, अहिलेको पाठ्यक्रम त हामीले साँच्चै यसलाई अध्ययन गरेर हामीले लागू गर्नु हो। हामीले हाम्रो कन्टेक्स्टसँग हामीले त्यसलाई मिलाएर हामीले यो कम्युनिकेसन र कोलाबोरेसनको माध्यमबाट हामीले अब हेर्नु न अहिले विडम्बना कस्तो छ, हजुरले मलाई बोलाउनु भयो, जो व्यक्ति शिक्षासँग सम्बन्धित छैन त्यो व्यक्तिहरू बढी बोलिरहनु भएको छ। शिक्षासँग सम्बन्धित व्यक्तिहरूले बहस चलाउनु पर्यो। युनिभर्सिटीका साथीहरू, युनिभर्सिटीका प्रोफेसर, युनिभर्सिटीका तपाईँको डिन, भिसी जो जो हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, हाम्रा पनि गुरुहरू हुनुहुन्छ, हामीहरू छौँ, हाम्रा सिकारु विद्यार्थीहरू हुनुहुन्छ, शिक्षक साथी हुनुहुन्छ। हामी शिक्षाको व्यक्तिहरू चाहिँ के छ त्यहाँको व्यथिति, अब कसरी सुधार्न सकिन्छ भनेर शिक्षासँग सम्बन्धित काम गर्ने, चाहे त्यो म व्यवसाय होइन भने पनि निजी लगानीमा तपाईँको संस्थागत विद्यालय सञ्चालन गर्ने साथीहरू, लगानीकर्ता साथीहरू जो हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ समाजको, यता तपाईँको सामुदायिक विद्यालयको जो जिम्मेदार पदमा हुनुहुन्छ र शिक्षक हुनुहुन्छ, उहाँ सबैजना बसेर अहिले त तपाईँको सामुदायिक विद्यालयमा पनि तपाईँको प्रधानाध्यापक साथीहरूलाई सहयोग गर्ने विद्यालय सञ्चालक समिति छ, त्यहाँ बसेर छलफल चलाउनु पर्यो। यस्तो तपाईँले मलाई बोलाए जस्तो म जस्ता अरू 10 जना व्यक्ति यहाँ इटरीमा भेला गरेर हामीले छलफल गर्नु पर्यो। शिक्षकको पिरमार्का पनि बुझ्नु पर्यो, उहाँहरूलाई के समस्या छ भने त्यो सम्बन्धित पक्षले त्यो शिक्षकको पिरमार्का, शिक्षकको समस्याहरू, कक्षा कोठाको समस्याहरू, तपाईँको इन्फ्रास्ट्रक्चर्सको कुराहरू छ, रिसोर्सेसको कुराहरू छ, टिचिङ मटेरियलको कुरा छ भने त्यो सम्बन्धित पक्षले सुन्नु पर्यो। तर कम्तीमा शिक्षक भएपछि हामीले यो क्षमता मसँग छ कि छैन भन्ने कुरा चाहिँ प्रत्येक शिक्षकले बुझ्नुपर्छ। मैले यो अध्ययन गर्दैछु, अध्ययन गर्छु। म सम्पूर्ण शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु भने कृपया तपाईँहरूले पनि यो अध्ययन गर्नुहोला, हेर्नुहोला र आफैले आफूलाई प्रश्न गर्ने। छैटौँ नम्बरमा पुग्यौँ हामी, निरन्तर सिकाइ तथा पेसागत विकास, continuous learning and professional development. अघि तपाईँले मेरो परिचय भन्नु, अहिले मैले teachers professional development through STEAM pedagogy participatory action research भनेर मैले यो अहिले मैले काठमाडौँ विश्वविद्यालय अन्तर्गतको म स्टिम एजुकेसनमा जो एमफिल को म स्कलर छु। मैले अब एमफिल त मेरो अब सम्पूर्ण तपाईँको अध्ययनको पाटोहरू सम्पूर्ण तपाईँको 1.5 वर्ष सकेर अब म यता रिसर्चको पाटो, अनुसन्धानको पाटोमा जुन टपिक छानेको छु त्यसमा म लागेको छु, म अध्ययन गर्दैछु। र मैले तपाईँले मलाई जुन अघि भन्नुभयो, यहीँ इटरी हामी बासी भएकोले तपाईँले मलाई केही मेरो ब्याकग्राउन्ड थाहा पाएर पनि भन्नुभयो। म चाहिँ म्यानेजमेन्ट फ्याकल्टी म्यानेजमेन्टबाट आएको विद्यार्थीलाई मलाई काठमाडौँ विश्वविद्यालयले, काठमाडौँ युनिभर्सिटीले मलाई स्कुल अफ एजुकेसनमा इनरोलमेन्ट गर्ने अवसर दिएर मैले त्यहाँ गइरहेको छु। र मैले भने तपाईँलाई पहिले मैले कसरी पढाएको रहेछु, कसरी विद्यालय सञ्चालन गरेको रहेछु, कसरी ट्रेनर भएर हिँडेको रहेछु, प्रिन्सिपल भएको रहेछु भनेर मैले अहिले आफूले आफूलाई प्रत्येक दिन क्वेसन सोधिराखेको छु। मैले जानी नजानी गलत गरिनँ, तथापि मैले करिकुलम, मैले पनि हिजो पाठ्यक्रमलाई नै तपाईँको करिकुलम भनेर सिलेबस नै करिकुलम भन्थेँ भने अब मैले जाने, मेरो आँखा खुलो, मैले आफूलाई अनफोल्डिङ सेल्फ गरेँ मैले, होइन, इभल्भिङ सेल्फतिर म गइरहेको छु भने अहिले मैले अब मेरो साथीहरूलाई म डेली जो जो साथीहरू शिक्षामा हुनुहुन्छ उहाँहरूलाई म भन्छु, चाहे उहाँहरूले जुन रूपमा स्वीकार्नुहोस्, हामीले शिक्षाको साथीहरूले एउटा आफूले जानेको कुरा अरूलाई भन्ने, अरूलाई पनि तपाईँको प्रेरित गर्ने काम पनि गर्नुपर्छ। र यो प्रत्येक विद्यालय, तपाईँले अघि निजी विद्यालय भन्नुभयो, निजी विद्यालयमा पनि यो चिज छैन। फेसबुकमा, मिडियामा, सोसियल मिडियामा दिएर ठुलो ठुलो कार्यक्रम गरेर एउटा कक्षामा भएका 30 जना विद्यार्थीमा 2 जना कक्षाका उत्कृष्ट विद्यार्थीलाई ल्याएर see our students are best, they have done this and that भनेर म चाहिँ त्यसलाई त्यहाँ शिक्षाको क्वालिटी छ, गुणस्तर भनेर म चाहिँ भन्न अब नसक्ने अवस्थामा मेरो अध्ययनले, मेरो अहिले बुझाइले पुगेको छु। त्यहाँका 20 जना विद्यार्थीले त्यो कक्षाको सबैभन्दा नजान्ने विद्यार्थीले केही न केही आफ्नो कला, आफ्नो आर्ट्स प्रस्तुत गरेर केही न केही सिकेको कुरा उसले भन्न सक्नुपर्छ। हुनसक्छ तपाईँको 4 पोइन्टमा उहाँले 3 पोइन्ट ल्याउनु होला, बेस्ट हुनेले 4 ल्याउनु होला, तर 3 ल्याएको हुनु पर्यो नि। त्यो सम्पूर्ण सिकारुहरू सम्मान छन्, बराबर छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसलाई मात्रै म क्वालिटी एजुकेसन भन्छु, मेरो अध्ययनले त्यो बताउँछ। र शिक्षकले मात्रै पढेर भएन, विद्यार्थीले पढ्नु पर्यो, अभिभावकले पढ्नु पर्यो, आफ्नो लेभलबाट अभिभावकले पढ्नु पर्यो भन्नाले अभिभावक महानुभावहरूले यसलाई अन्यथा बुझ्न सक्नुहुन्छ। म एउटा अभिभावक भएर मेरो कर्तव्य के हुन्छ त? म विद्यालय गएर मेरो बच्चाको पढाइको बारेमा मैले मेरो बच्चाले कस्तो अध्ययन गरिरहनु भएको छ भनेर रिजल्ट आएपछि जाने हो कि प्रत्येक महिनामा एकचोटि गएर मेरो बच्चाले कस्तो पढिरहनु भएको छ भनेर विद्यालयसँग, विद्यालय प्रशासनसँग, विद्यालयको एडमिनिस्ट्रेसनसँग गएर विद्यालयमा त्यहाँ जो जुन आफ्नो बच्चा जुन कक्षामा पढ्नुहुन्छ त्यहाँको कक्षाको कक्षा शिक्षकसँग बसेर भलाकुसारी गर्ने, डायलग गर्ने, बच्चालाई सहयोगी भावनाले गर्ने कुरा मिल्नु पर्यो नि सर। म एक थोक भन्छु, म एउटा विद्यालयको प्रिन्सिपल छु भने मेरा शिक्षकले एक थोक भनिरहेको हुन्छ बच्चालाई, अरू साथीहरूले एक थोक भनिरहेको हुन्छ। अब त्यो बच्चा यति कन्फ्युजनमा हुनुहुन्छ अहिले, यति तपाईँको डिलेमामा हुनुहुन्छ कि कहिलेकाहीँ त मलाई लाग्छ बच्चाहरूले के गर्ने भन्ने कुराले उहाँहरूलाई सायद सताइरहेको छ होला जस्तो लाग्छ। हाम्रो कुरा मिल्नु पर्यो बच्चाको समग्र होलिस्टिक डेभलपमेन्टको लागि, उहाँको भोलिको समाजलाई चाहिने नागरिक, कस्तो नागरिक चाहिन्छ र अहिलेको एउटा तहको कुनै पनि एउटा निश्चित तहको बच्चाले के सिक्नुपर्ने, जस्तै मेरो विश्वविद्यालय मेरो तहमा ऊ भोलिको को हो, के बन्न सक्छ र उसले यति कुरा चाहिँ सिक्नुपर्छ भनेर काम गरिरहनु भएको छ, अहिले त्यो काम गर्नु पनि पर्छ। त्यही भएर अब हामीले त्यसरी गर्ने हो। र प्रोफेसनल डेभलपमेन्टमा चाहिँ हिमालजी मलाई भन्दा दुःख लाग्छ, म कुनै पनि इन्स्टिट्युसनको नाम लिन मिल्दैन। आजभन्दा 2-3 वर्ष अगाडि यसो सानो केही तालिम गरौँ न भनेर जाँदाखेरि चाहिँ हाम्रा यहाँ स्थानीय सरकारको साथीहरू चाहिँ रकमान्तर गरेर पिकनिक जानुभयो, रकम त थियो सर, यसपालि रकम सकियो भनेर सम्बन्धित डिपार्टमेन्टले भन्नुभयो। भनेपछि हाम्रो व्यथिति यस्तो छ, संस्थागत विद्यालयहरू पनि प्राइभेट इन्स्टिट्युसनहरू पनि अरू कुरामा खर्च गर्न तयार, विद्यार्थीलाई पिकनिक लान तयार, खर्च गर्न तयार, गाडी 10वटा लिएर जान तयार, तर त्यहाँका शिक्षकको क्षमता विकासको लागि, वृत्ति विकासको लागि र उहाँहरूको अरू सुविधा हकितको लागि चाहिँ उहाँहरू चाहिँ 5000 पैसा खर्च गर्न पनि उहाँहरूलाई चाहिँ चट चट शरीरबाट पसिना आउँछ।
तर शिक्षकको
हिमालजी, यस्तो व्यथिति छ र सबै त्यस्तो हुनुहुन्न, केहीले एकदम खर्च पनि गरिरहनु भएको छ, तर के गर्नु, खर्च गरेर गलत ठाउँमा खर्च भइरहेको छ। र सातौँमा कानुनी आधार तथा पेसागत आचार संहिता, legal backup and code of conduct भनेको अब यो चाहिँ यसमा चाहिँ म के भन्न चाहन्छु भने जसरी सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेर नेपालमा अब दुई प्रकारका हामीले हेर्ने हो भने अब गुठी अन्तर्गत चलेका तपाईँको अरू संस्कृत विश्वविद्यालय सरी संस्कृत विद्यापीठ अन्तर्गत चलेका विद्यालयहरू पनि छन्, संस्कृत विश्वविद्यालय पनि छ। अब मैले के भन्छु भने विद्यालय भन्ने बित्तिकै राज्यले, स्थानीय सरकारले एउटै कोड अफ कन्डक्ट बनाउनु पर्छ भन्ने मूल्य, मान्यता र विचार राख्ने व्यक्ति म हो। आखिर शिक्षक त शिक्षक हो नि त, विद्यालय त विद्यालय हो नि त। त त्यहाँ कि ठिक छ, सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा सरकारी तपाईँको राज्यबाट सञ्चालन हुने र निजीबाट सञ्चालन हुनेले गर्दाखेरि उहाँहरूले पाउने सेवा सुविधाहरू अरू फरक होला, त्यहाँ भिन्नता होला, त्यसमा पनि भिन्नता हुनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे म हो। संस्थागत विद्यालयले जसले सरकारी स्केल दिन सक्नुहुन्छ शिक्षकलाई, उहाँले मात्रै विद्यालय सञ्चालन गर्नुहोस् भनेर बोल्ने व्यक्ति हो म। म त्यो कुरा स्पष्ट बोल्छु पनि। अनि त्यो भएपछि अनि मात्रै शिक्षामा एकरूपता आउँछ। शिक्षक पनि जहाँको शिक्षक भए पनि शिक्षक त समाजको शिक्षक हो नि त। किन संस्थागत र सामुदायिक विद्यालयका दुईजना शिक्षक मिलेर योजना बनाउन सक्नुहुन्न? म यसरी पढाइरहेको छु साथी, तपाईँ के गर्दै हुनुहुन्छ, मलाई यस्तो समस्या आयो, मैले यसो गर्दा त यसले पो काम गर्यो त, सिकारु म सहजकर्ता भएर जाँदा मेरा विद्यार्थीले यो कुरा चाहिँ म्याथ सिक्दा, गणित सिक्दा यसरी मैले प्रोजेक्ट बनाएर सिकाएको थिएँ। हामीले यसरी विभिन्न विषयका साथीहरू मिलेर मल्टिडिसिप्लिनरी एप्रोचमा हामीले छलफल गरेका थियौँ, एउटा प्रोजेक्ट बनाएको थियौँ। फल्ना विषयमा साइन्समा विज्ञानमा चाहिँ यो सिक्नुभयो, इङ्ग्लिसमा यो सिक्नुभयो, जर्नल लेखेर आउनुभयो एक पेजको रिफ्लेक्टिभ जर्नल, नेपालीमा एक पेज लेखेर आउनुभयो, कथा निबन्ध गीत लेखेर रचना गरेर आउनुभयो भनेर भन्न सक्ने अवस्था समाजमा सिर्जना गर्न पनि जरुरी छ। र अन्तिममा सूचना तथा सञ्चार प्रविधि, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, आज तपाईँ र म पनि जुन संवाद गरिरहेछौँ त्यही इन्फर्मेसन टेक्नोलोजी, कम्युनिकेसन टेक्नोलोजीको माध्यमबाट गरिरहेको छ। यो बच्चाहरूले मोबाइल खेलाउनु भयो भन्ने होइन कि सही तरिकाले मोबाइल चलाउन, मोबाइलमा के खोज्ने र कसरी रिसोर्सहरू मटेरियलहरू बच्चाले त्यहाँबाट खोजेर चाहिँ त्यो एउटा सम्बन्धित शीर्षक, एउटा थिम, एउटा तपाईँको एउटा कुनै एउटा विषयवस्तु इस्युमा हामी छलफल गर्छौँ, अध्ययन गर्छौँ, त्यसको बारेमा नेपालमा प्र्याक्टिस के छ, अरू देशमा के छ, किताबमा के लेखा छ, आर्टिकलमा के लेखा छ, कुन तपाईँको शिक्षाका विधहरूले थ्योरीहरूले के भनेको छ भन्ने कुरा चाहिँ अबका हाम्रा यो अझै तपाईँले अघि बढी एससीको नतिजालाई भन्नुभएको छ भने अबको 10को, अबको 11 12 कक्षाको विद्यार्थीहरूले यो बुझ्न जरुरी छ। राज्यले त गरेको छ नि सर, अब यो राज्यकै हो नि त, राज्यले हामीलाई दिएको हो नि त। शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले जुन निर्णय गर्नुभयो शिक्षा मन्त्रालय अन्तर्गत र सम्पूर्ण अब तपाईँको पोलिसी मेकरहरूले सबैजना बसेर यो नतिजापछि चाहिँ मलाई माफ गर्नुहोला विद्यार्थी भाइ बहिनीहरूले, म चिन्ता लागिरहेछ कि दुईवटा विषय मात्रै होइन कि सबै विषयको पनि अब परीक्षा दिन पाउने होइन, मौका परीक्षा दिन पाउने भन्नुभयो। अब यसरी मौका परीक्षा सबैलाई दिएर तपाईँ पास गराएर त्यहाँ लानुहुन्छ, फेरि कक्षा 11मा के गर्नुहुन्छ, कक्षा 12मा के गर्नुहुन्छ तपाईँले? त्यहाँ चुनौती हामीलाई छ नि त। हामीले अहिले गरेको निर्णयले भोलि फेरि हामीमाथि प्रश्न हुन्छ, फेरि 12को नतिजा कस्तो आउने हो, अब आउन आँटिया छ।
ठ्याक्कै हो, किनभने
मलाई अहिले हिमालजी, मलाई त्यो प्रश्न अहिले अब त्यो बच्चाहरूलाई कुन कुराको सिकाइ भएको छैन, त्यो अब एक वर्ष दुःख गरौँ, हामी मिलेर बच्चालाई 11मा पढ्न सक्ने बनाएर लैजाउँ भन्नुको सट्टा हामीले फेरि कतै गलत निर्णय गरिरहेको छैन भन्ने प्रश्न चाहिँ
त्यही ठ्याक्कै ठ्याक्कै त्यही, किनभने कक्षा 10सम्म पढ्नलाई धेरै सजिलो बनाइदिने, फेल नहुने नीति नियम बनाइदिने र कक्षा 11को इन्ट्रान्समा यस्ता विद्यार्थीहरूले इन्ट्रान्स दिइरहेछन्, उनीहरूलाई एउटा सामान्य शब्दको स्पेलिङ नै आउँदैन, त्यो खालका विद्यार्थीहरू कक्षा 11मा पुगिरहेछन् भनेदेखि अब उनीहरूको भविष्य कस्तो हुने त भन्ने कुराहरू चाहिँ एकदम यो प्रश्नवाचक चिन्हको रूपमा आएको छ। र खास गरी एसईमा बढीभन्दा बढी विद्यार्थी पास गराइरहँदाखेरि ती विद्यार्थीहरू अहिले विदेश जाने एउटा लहरमा पनि छन्। त्यसले गर्दाखेरि यो चाहिँ नेपालको शिक्षा प्रणाली सरकारी नीति नियमको कारणले पनि अलिकति यो अस्थिर भएको हो अथवा चाहिँ एउटा राम्रो विद्यार्थी उत्पादन गर्न नसकेको हो कि?
हामीले बाहिर पढ्न नजाऊ भनेर भन्ने होइन हिमालजी। हामीले पहिले चाहिँ सर्वप्रथम चाहिँ हाम्रा देशमा भएका इन्स्टिट्युसनहरू, चाहे त्यो मैले अघि पनि भने संस्थागत सामुदायिक, पहिले त म कहाँ करेक्सन गर्न चाहन्छु भने मलाई करेक्सन गर्न चाहन्छु, तपाईँ हामीलाई करेक्सन गर्न चाहन्छु, कक्षा 12सम्म भनेको विद्यालय शिक्षा हो, कक्षा 11मा भर्ना भनेको कलेज होइन। म सम्पूर्ण साथीहरूलाई कक्षा 11 12 सञ्चालन गर्ने जो इन्स्टिट्युसन हुन्छ, कलेजहरू हुनुहुन्छ, जहाँ चाहिँ तपाईँको ब्याचलरको मास्टर्सको पढाइ पनि हुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले भर्ना गर्दा, तपाईँहरूले एडभोकेसी गर्दा, तपाईँहरूले बोल्दा तपाईँमा हामीमा सबैमा एउटा एकरूपता आउनुपर्छ कि कक्षा 12सम्मको शिक्षा भनेको हामीले नि हिमालजी कक्षा 10मा पढेको अहिले एसईई दिएको विद्यार्थीले म त अब कलेजमा पुगेँ त 11 पुगेँ भन्दा त्यो विद्यार्थी युथलाई थाहा छैन, काउन्सिलिङ छैन, रङ गाइडेड छ। तिमी 9 10 11 12 एउटा तिमी मावितमा छौ है, 12 पछि मात्रै तिमीले अहिले एसएलसी स्कुल लिभिङ सर्टिफिकेट पाउनुहुन्छ है तपाईँले, तपाईँको शिक्षाको फाउन्डेसन बन्दैछ, ठिक छ, 11 12 9 10 पढ्नुभयो, अब 11 यसरी पढ्ने 12 यसरी पढ्ने भनेर तपाईँको त्यो विद्यालय सम्बन्धित इन्स्टिट्युसनले जसले तपाईँले भन्नुभयो इन्ट्रान्स लिनुभएको छ उहाँहरूले त्यो खालको ओरिएन्टेसन दिन जरुरी छ र दिनुपर्छ भनेर म मान्यता राख्छु। र पहिले चाहिँ हामीले यहाँ दिने हाम्रो अब हाम्रो जुन 12सम्मको त नयाँ पाठ्यक्रम छँदैछ, त्यहाँभन्दा माथि 12 पछि विद्यार्थी गइरहेछ नि त, 10 पछि त गइरहेछ नि त। तपाईँको प्रश्नले, हजुरको प्रश्न चाहिँ 12 पढेपछि विद्यार्थी धेरै बाहिर गइरहनु भएको छ भन्दाखेरि अब यहाँ जो विश्वविद्यालयले पनि सोच्नु पर्यो र जो जो कलेजले कि हाम्रो कोर्स, हाम्रो यो पाठ्यक्रम चाहिँ जुन पाठ्यक्रम छ यो पाठ्यक्रम कति वर्ष पुरानो हो, यो पाठ्यक्रमले के भन्छ, त्यही 3 घन्टाको एक्जाममा बसेर लेख्नु भन्छ कि त्यो व्यक्तिलाई समाजलाई कुन कुन सेक्टरमा व्यक्तिहरू चाहिएको छ, काम गर्ने कामदार चाहिएको छ, राज्यलाई समाजलाई कामदार चाहिएको छ, समाजलाई त्यस्तो खालको नागरिक, त्यस्तो खालको एउटा प्रोफेसनल, एउटा पेसागत व्यक्ति चाहिएको छ, त्यो पेसासँग सम्बन्धित तपाईँको पढाइ हुनु पर्यो। अनि पढाइको साथसाथै सकिन्छ भने म त के भन्छु भने यहाँ नेपालमा ब्याचलर पढाइ हुने संस्थाहरूले के गर्नु पर्यो भने कम्तीमा विद्यार्थी विदेशमा जस्तै बिहान कलेज गइसकेपछि घरमा आएर खाना खाएर 1-2 घन्टा तपाईँको अध्ययन गरेर फेरि बिचको 3-4 घन्टा समय चाहिँ काहीँ न काहीँ इभन फ्याक्ट्रीमै गएर भए पनि आफ्नो क्षमता अनुसार आफ्नो घर पाएकमा पर्ने कुनै न कुनै एउटा ठाउँमा गएर पार्ट टाइम काम गर्ने अवसर पाउनुपर्छ त्यो युथले, ताकि आमा बुवालाई खर्च मागेर उहाँ तपाईँको आफ्नो त्यो कलेज जाने, कलेजमा आफ्नो फी तिर्ने, साथीभाइसँग बसेर चिया खाजाहरू खाने, त्यो आफ्नो इन्डिपेन्डेन्ट कसरी युथहरूलाई 12 सकेको हाम्रो नेपालका छोराछोरीहरूलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट बनाउन सकिन्छ कि बेसिक उसलाई चाहिने महिनाको खर्च कलेज गएर ब्याचलर लेभल पढेर निकाल्न सकिन्छ भन्नेतिर हामीले सोच्यौँ भने आधा विद्यार्थी यहीँ पढ्नुहुन्छ।
त्यसले त विद्यार्थीको क्षमता पनि विकास गर्यो नि।
एक्ज्याक्टली जे पढ्नुहुन्छ त्यो काममा प्र्याक्टिकल्ली सिक्नु पनि हुन्छ, एक्सपेरिएन्सियल लर्निङ भयो। मैले गएर म शिक्षक छु भने पढाउने नै होइन, कक्षा 9 10मा 11 12मा अथवा ब्याचलरमा गएर मैले किताब पढाएर हुन्छ। तपाईँलाई म एउटा सानो कहानी भन्छु, इन्स्टिट्युसनको नाम भन्न मिल्दैन। म डिग्री लेभलमा कुनै एउटा संस्थामा पढाउँथेँ, त्यहाँको क्याम्पस चिफले मलाई के भन्नुभयो भने सर सबै कुरो राम्रो छ, विद्यार्थीको एउटा गुनासो छ, सर अलिकति किताबभन्दा बाहिर जानुहुन्छ भन्नु। म मानव संसाधन विकास मेरो पहिलो डिग्री चाहिँ त्यसमा मानव संसाधन ह्युमन रिसोर्स डेभलपमेन्ट भएकोले गर्दाखेरि अनि मलाई 2-3 दिनसम्म मलाई क्वेसन मार्क भयो माइन्डमा, म के बुझेँ के पढाएँ र किन त्यसो भन्नुभयो।
किताब पढाउने हो, डिग्रीको विद्यार्थीलाई गएर मैले किताब पढाउने हो र कक्षा कोठामा गएर घरमा पढ्नुहुन्छ नि, त्यो किताब त एउटा राइटरले लेखेको हो, विभिन्न प्रकाशनहरू हुनुहुन्छ, गुगल पढ्नुहुन्छ, त्यो पाठसँग सम्बन्धित कस्तो खालको व्यक्तिमा स्किल हुनुपर्छ भन्ने कुरा चाहिँ मैले दिने हो नि त क्लासरुममा गएर, मैले त्यो छलफल गराउने हो। मैले भनेको इटरीका सबैभन्दा राम्रा इन्स्टिट्युसनहरू म काम गरेको छु, त्यहाँ काम गरेको संस्थाहरूको पनि तपाईँको हविगत बुझाइ त्यो छ। क्वेसन तेर्स्यो, मैले मलाई तेर्स्याएँ त्यतिखेर, मलाई तेर्स्याएँ, तर म अहिले चाहिँ के भन्दैछु हिमालजी भने म ठिक रहेछु।
हो।
त्यतिखेर चाहिँ मैले पनि क्वेसन तेर्साएँ, मैले त एउटा इन्स्टिट्युसनको नर्म्समा चल्नुपर्छ, बुझ्नुपर्छ, ओके भनेर म फेरि किताब पढाउन थालेँ होला, फेरि किताबमा बढी फोकस भएँ होला। तर अहिले आएर चाहिँ मलाई के भइरहेछ भने जब म अहिले विश्वविद्यालयमा पनि अहिले अध्ययन गर्दैछु, मैले आएर त ए हुन्छ, तपाईँ फरक व्यक्ति म फरक व्यक्ति, बुझाइ त फरक हुन्छ, एउटै आर्टिकल एउटै किताब फरक फरक व्यक्तिले पढ्दा फरक फरक बुझाइ हुन्छ, त्यो त हो त। त्यहीलाई कोलाबोरेसन कोअपरेसन भनेको त किन सहजीकरण गर्ने, सहकार्य गर्ने, सहयोगी बन्ने भन्दा तपाईँको बुझाइ र मेरो बुझाइ फेरि एक ठाउँमा ल्याएपछि हाम्रो यो कन्टेक्स्टले के मागेको छ, कन्टेक्स्ट रेस्पोन्सिभ बनाउन सकिन्छ हाम्रो करिकुलमलाई, हाम्रो पाठ्यक्रमलाई। यहीँ इटरीको पनि 19वटा 20वटा वार्ड छ। तपाईँ हाम्रो 20वटा वार्डमा तपाईँ हामी इटरी बजारमा अहिले बसेर कुरा गरिरहेको छौँ भने यहीँ इटरी उपमहानगरपालिकाभित्र म केही दिन अगाडि केही वडामा भिजिट गरेका थिएँ, मलाई आफ्नै उपमहानगरपालिका कति दुर्गम लाग्यो, कतिपय ठाउँमा दूरदराज लाग्यो क्या हिमालजी। भनेपछि हामीले ती सबै कुरालाई चिन्तन मनन गरेर त्यो दूरदराजको व्यक्ति पनि मसँग बसेर कुरा गर्नुभयो भने अनि त साटासाट हुन्छ त।
हो।
इटरीको यो वार्डमा यो ठाउँमा यो पाठलाई कसरी हामीले विद्यार्थीको त्यो जीवनसँग अनि जीवन र जगतसँग जोड्ने भन्छु नि हामी, उहाँको समाजसँग, उहाँको परिवारसँग, उहाँको व्यक्तिसँग, व्यक्तिगत अनि मेरो विद्यालयसँग जोड्न सकिन्छ भन्ने कुराको मात्रै चिन्तन गऱ्यौँ भने पनि अहिले भएको भन्दा 50% सुधार आइहाल्छ।
जस्तो अब अहिले चाहिँ कस्तो भने हामी गुणस्तरीय शिक्षा दिन्छौँ भनेर निजी विद्यालयहरू आइरहेका छन् र उनीहरूले आफ्नो पूर्वाधारमा निकै ठुलो लगानी पनि गरेका छन्, सुविधा सम्पन्न छ, धेरै कुराहरू कलेजभित्रै पनि पाइन्छ र काठमाडौँका कतिपय कलेजहरू त एउटा राम्रो सुविधा सम्पन्न होटल जस्तै पनि छन्। ती कलेज, ती स्कुलहरूमा पढाउने तौर तरिका चाहिँ कतिको व्यवहारिक र कतिको आधुनिक छ?
म त्यसरी एउटा पुरै राज्यलाई एकै ठाउँमा राखेर चाहिँ म हेर्न सक्दिनँ हिमालजी, किनभने म धेरै ठाउँ त पुगेको छैन, 77 जिल्ला, तर पनि केही जिल्लाहरू तपाईँले भनेको अब काठमाडौँ त हाम्रो राजधानी भयो, त्यहाँका त्यसरी तपाईँले भने जस्तो 5 स्टार होटल बराबरको स्कुलहरू पनि छन्, कलेजहरू छन् भन्दा त्यहाँनिर चाहिँ तपाईँको अलिकति काम गर्ने तौर तरिका फरक, त्यो अनुसारको फी लिए अनुसारको जुन शुल्क लिन्छ र जुन एडभोकेसी गरिन्छ, प्रचार गरिन्छ, तपाईँको विज्ञापन गरिन्छ, त्यो अनुसारको सुविधा पनि मैले बुझेको मेरा साथीहरू पनि हुनुहुन्छ केही सञ्चालन गर्ने त्यहाँनिर। मेरो अहिले विश्वविद्यालयमा मेरो क्लासको क्लास फेलोहरू पनि, मेरो को स्कलर पनि हुनुहुन्छ, मेरा प्रोफेसरहरू हुनुहुन्छ, विश्वविद्यालय छ। मैले गर्दाखेरि म 100मा 100 भन्दिनँ, 75 पनि भन्दिनँ, मैले एकदम फेयर भएर भन्नुपर्छ, 50% संस्थाहरूले चाहिँ विज्ञापन गरे अनुसारको उहाँहरूले त्यो हजुरले भने जस्तो इन्फ्रास्ट्रक्चर्सहरू सबै देखाए अनुसारको काम गरिरहनु भएको छ, उहाँले एकदम लागिरहनु भएको छ, कसरी अझै राम्रो गर्न सकिन्छ भनेर उहाँले।
शिक्षाको गुणस्तर र सिकाउने तरिकाहरूमा चाहिँ कतिको व्यवहारिकपन र
म त्यसमा आउँदैछु। त अब मैले काठमाडौँलाई मात्रै बोल्नु भएन, हामी त तपाईँ हामी इटरीमा छौँ। म त अझै के भनिरहेको छु भने इटरीमै तपाईँ हामी त इटरीवासी भएर अब इटरी उपमहानगरपालिका यो हाम्रो यो सानो इटरी यो स्थानीय सरकारसँग हामीले यहाँका सामुदायिक विद्यालयहरूलाई कसरी सामुदायिक विद्यालयको शिक्षा सुधार्न सकिन्छ, के गर्दा सुधार हुन्छ भन्ने मैले बढी चिन्तित छु। साथसाथै सामुदायिकको मात्रै कुरा गरेँ होइन, म त धेरै संस्थागतसँग त काम गरिरहेको छु, अवसर जुट्दाखेरि फेरि काम गरिन्छ, सबै खालका विद्यालयसँग काम गर्ने हो र विशेष गरी चाहिँ संस्थागत विद्यालय भन्दा पनि सामुदायिक विद्यालयको इटरी उपमहानगरपालिकाको बढी सामुदायिक विद्यालयमा बढी अलिकति बढी आवश्यकता, तपाईँ हामीको यी आवाजहरूको आवश्यकता त्यहाँ भएको हो कि त्यहाँ सहकार्य गर्नुपर्छ कि धेरै गर्नुपर्छ भन्ने भएको छ। र यहाँ भन्नुहुन्छ भने त मैले त्यसरी तपाईँलाई पक्षपात गरेर बायस भएर भने होइन, यहाँ चाहिँ म 100मा 5% पनि देख्दिनँ कि तपाईँले राम्रो बिल्डिङ बनाएर तपाईँले वर्षैपछि शिक्षक 10 जना 20 जना थपेर, किनभने 10 जना 20 जनाले छोड्नुहुन्छ तपाईँको विद्यालय, अनि तपाईँले राम्रो मिठो मिठो खाना खुवाएर बिहानदेखि बेलुकासम्म विद्यालयमा राखेर विभिन्न कार्यक्रम गरेर शिक्षाको गुणस्तर त्यो हो र हिमालजी? कि त्यहाँका बच्चाहरू समाजमा फरक हुनु पर्यो नि त। यहाँको एउटा मोडल स्कुल छ, चाहे त्यो संस्थागत होस् चाहे त्यो तपाईँको सामुदायिक होस्, इटहरी नगरपालिका उपमहानगरपालिकाभित्रको नमुना विद्यालय भन्दा तपाईँ र मैले सुनेपछि त नमुना विद्यालयको हरेक चिज नमुना लाग्नु पर्यो नि हामीलाई। त्यहाँका बच्चाहरूको कि लर्निङ के हो त भन्दाखेरि बच्चाको बिहेभियरमा पोजिटिभ चेन्ज आयो भने पनि त्यसलाई लर्निङ भन्छ क्या। एउटा लर्निङको होइन, विश्वव्यापी एउटा मान्यता पाएको एउटा त्यसको परिभाषा यो पनि हो हिमालजी। मैले जुन मेरो अध्ययनले मैले जे गरेको छु त्यसको भनेपछि जबकै त्यहाँको लर्नरै फरक छैन, उसले अझ सामाजिक रूपमा अझ ऊ संस्कारको रूपमा ऊ अझै उसको खस्किँदै गएको छ भने तपाईँको विद्यालय कसरी नमुना विद्यालय बन्न सक्छ? त्यही भएर इन्फ्रास्ट्रक्चर चाहिन्छ। फेरि त्यसो भन्दै गर्दा इन्फ्रास्ट्रक्चर चाहिन्छ। त्यहाँ तपाईँको सबभन्दा पहिले त कुनै पनि तपाईँको संस्थागत र सामुदायिक विद्यालयमा फरक के पनि हो भने नि हिमालजी, संस्थागत विद्यालयमा एउटा शिक्षकले यो वर्ष एउटा त्यो सिकारुले जब शिक्षकसँग बल्ल बल्ल सम्बन्ध बनाउन खोजेको हुन्छ, चिन्नुहुन्छ, अर्को वर्ष शिक्षकै हुनुहुन्न, त्यहाँ अर्को शिक्षक आउनुहुन्छ होइन।
हो।
यो कुरामा चाहिँ सामुदायिक र संस्थागत विद्यालयमा सामुदायिक विद्यालयहरूमा चाहिँ शिक्षकहरू चाहिँ अब सरकारले राज्यले सञ्चालन गर्नेकोले गर्दाखेरि गर्नुहुन्छ। र म संस्थागत विद्यालय सञ्चालन गर्ने साथीहरूलाई म आफै पनि सञ्चालक भएँ भोलिका दिनमा भने, हिजो कतै थिएँ होला या थिइनँ होला, भोलि भएँ भने तपाईँ हामी सबैले हाम्रा शिक्षक साथीहरूको कसरी विद्यालयमा चाहिँ 9 वर्ष 10 वर्ष 20 वर्ष पढाउनुहुन्छ, उहाँहरूको भिजन कसरी शिक्षामा बन्छ, के गर्दा बस्नुहुन्छ उहाँहरू, जसरी सामुदायिकमा काम गरिरहनु भएको छ वर्षौँदेखि 20 वर्ष 15 वर्ष एउटै विद्यालयमा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने सोच्न हामीले बाध्य हुनुपर्छ। र इन्फ्रास्ट्रक्चर चाहिन्छ, त्यसमा फेरि मैले विरोध गरेकै होइन। म त के भन्छु भने राम्रो इन्फ्रास्ट्रक्चर चाहिन्छ विद्यालय बन्नको लागि। अझै घरभन्दा अरू व्यवसाय अरू खालको सङ्घ संस्थाहरूभन्दा पनि विद्यालयको भवन, विद्यालयका इन्फ्रास्ट्रक्चर्सहरू एकदम मजबुत। त्यो त विद्यालय हो, साना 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 तपाईँको 2.5 वर्षका नानीदेखि ठुल्ठुला नानीहरूसम्म पढ्नुहुन्छ। विद्यालय त अझै मजबुत हुनुपर्छ, अझै इन्फ्रास्ट्रक्चर राम्रो हुनुपर्छ। कक्षा कोठामा हावा छिर्ने, आफ्नो कक्षा कोठामा घुमी घुमी पढ्न पाउने, खेली खेली पढ्न पाउने हुनुपर्छ। त्यहाँका शौचालयहरू सफा हुनुपर्छ, खेल्ने मैदान हुनुपर्छ हैन। अब म के पनि भन्न चाहन्छु भन्दाखेरि म स्थानीय सरकार राज्यलाई, म पनि यो शिक्षा क्षेत्रमा लागेको एउटा व्यक्ति भएकोले गर्दाखेरि बरु स्थानीय सरकारले कुन कुन विद्यालय चाहिँ मापदण्ड पुरा भएको छ कि छैन भनेर हेर्ने, एउटा खेल मैदान छ कि छैन, बच्चाले के के कुरा सिक्नुहुन्छ।
हो, ठ्याक्कै त्यसमै मैले जोडेर एउटा प्रश्न राख्छु। जस्तो स्थानीय तहहरूको काँधमा अहिले विद्यालयको जिम्मेवारी आएको छ, सामुदायिक विद्यालयको साथै संस्थागत विद्यालयलाई पनि स्थानीय तहले धेरै हदसम्म नियन्त्रण गर्ने र नियमन गर्ने कामहरू गरिरहेको छ। र अहिले स्थानीय तहहरूलाई तपाईँले सरसर्ती हेर्दाखेरि उहाँहरूको काम गराइ चाहिँ कतिको शिक्षा सुधारमा केन्द्रित रहेको पाउनु भएको छ?
अब मैले यो विषयमा मलाई केही महिनादेखि खड्किएको छ। म यहाँ इटहरीको अब तपाईँ हामी नेपाली, विशेष गरी अब हाम्रो घर, हाम्रो कार्यक्षेत्र, हाम्रो तपाईँ हाम्रो ठाउँ यहाँ भएकोले इटहरी उपमहानगरपालिकाको चुनौती नै चुनौतीका बावजुद पनि केही कुराहरू गर्न खोजिया छ, भनिया छ, तर कतै हामीले अहिले गर्न खोजेको पनि गलत तरिका भएन र जस्तो लागिरहेछ मलाई। किनभने विद्यालयको हेर्नुपर्ने मेन पहिलो प्राथमिकता भनेको तपाईँ हामीले अहिले खेल मैदानको कुरा गऱ्यौँ, भवनको कुरा गऱ्यौँ, त्योभन्दा पनि पहिले विद्यालय कुन ठाउँमा कसले सञ्चालन गरेको छ त्यो हेर्न जरुरी छ। कस्तो व्यक्तिहरू हुनुहुन्छ, कस्तो शिक्षकहरू राखेको छ, सञ्चालक आफै त्यहाँ राखेको प्रिन्सिपल कति अध्ययनशील हुनुहुन्छ, कति पढ्नु भएको छ, कति तालिम लिनुभएको छ, पाठ्यक्रमलाई बुझ्नु भएको छ कि छैन, त्यो कुरा हेर्नु पर्यो। व्यवसाय गर्न त पाए त राज्यले दिएको छ हामीलाई। मैले अघि पनि भने संस्थागत विद्यालय, संस्थागत प्राइभेट, मेरो पनि इन्स्टिट्युसन प्राइभेट हो। प्राइभेट इन्स्टिट्युसन तपाईँको इन्स्टिट्युसन पनि प्राइभेट छ अहिले। हजुरले नेसनल मिडियाबाट त हजुरले मलाई गरिरहनु भएको छैन। तर तपाईँ हामीले जे काम गर्छौँ त्यो चाहिँ कम्तीमा बेसिक पुरा गर्नुपर्ने आधारहरू छन् कि छैनन्, पूर्वाधारहरू, र तपाईँमा त्यो खालको नलेज, विज्ञता छ कि छैन, अध्ययन छ कि छैन त्यो भन्ने कुरा नम्बर 1। नम्बर 2 मैले अघि पनि भनेको कुरा छ, त्यहाँ काम गर्ने कर्मचारी, त्यहाँ काम गर्ने शिक्षकहरूको नियुक्ति प्रक्रिया कसरी भएको छ, कसरी नियुक्ति गर्ने गरिन्छ, कसले नियुक्ति गर्छ, त्यहाँ सेवा सुविधा कति दिएको छ, कति वर्षसम्म पढाइरहनु भएको छ, त्यहाँका विद्यार्थीको अवस्था कस्तो छ, अभिभावकको अवस्था कस्तो छ भन्ने कुरा चाहे त्यो सामुदायिक होस्, संस्थागत होस्, स्थानीय सरकारले त्यसको पहिले चिरफार गर्ने हो, त्यसको लेखाजोखा राख्ने हो पहिले। अनि न अवस्था यस्तो यस्तो रहेछ, यो विद्यालयहरू चाहिँ संस्थागत विद्यालय, यो सामुदायिक विद्यालय यो क्याटेगोरीमा पर्नुभयो। अब यसलाई उहाँलाई फेरि निरुत्साही पार्ने, हतोत्साही पार्ने उहाँलाई होइन कि राज्यले अब यो पुरा गर्नुपर्छ, यो पुरा गर्नु हो भने सञ्चालन गर्नुहोस्, नत्र भने अब तपाईँले सञ्चालन गर्न पाउनुहुन्न भनेर भन्न मिल्छ। संस्थागतलाई मात्रै होइन सर, सामुदायिक विद्यालय पनि फल्ना ठाउँमा चाहिँ सामुदायिक विद्यालय यो कारणवश यहाँ सञ्चालन गर्न राज्यको यो खर्च भइरहेछ, आवश्यक छैन भन्ने सम्बन्धको पुग्न सक्नुपर्छ स्थानीय सरकारलाई यसरी अधिकार।
अहिले सामुदायिक विद्यालय त मर्ज गर्ने अवधारणा पनि ल्याइरहेको छ त्यही अनुसार।
अब कतिपय सामुदायिक विद्यालयमा त तपाईँको अब त्यही हो, राज्यले अब हाम्रो मुलुक राज्यको साधन स्रोतहरू, आर्थिक अवस्थाहरू तपाईँ हामीलाई थाहा छँदैछ। हामीले जति जेसुकै भने पनि बाह्र पढेपछि किन वैदेशिक रोजगारमा जानुहुन्छ भन्न, किन बाहिर पढ्न जानुहुन्छ भन्दा विद्यार्थी बाहिर पढ्न मात्रै जाँदैन हिमालजी। 20% विद्यार्थी मात्रै साँच्चै बाहिर पढ्न जान्छ, 80% विद्यार्थी आफ्नो भविष्यको खोजीमा, करियरको खोजीमा बुवा आमाले खेत जग्गा घर ब्याङ्कमा राखेर भए पनि 6 महिनाको फिर्ती दिनुहुन्छ, गएपछि कमाउँदै पढ्दै गर्छु, मेरो लाइफ सेटल गर्छु, पढिसकेपछि त्यो बुवा आमाको ऋण पनि म त्यहीँबाट कभर गर्छु भनेर जानुहुन्छ। त्यसले गर्दाखेरि एउटा हामीले गरेको एउटा निर्णयले, एउटा गलत कामले अरू कतिवटा प्वालहरू परिसकेका हुन्छन्, गलत भइसकेका हुन्छन्। एउटा सही निर्णयले अरू कति गलत चिजलाई सही बनाएको हुन्छ। हामीले त्यो सोच्न जरुरी छ। र मलाई अहिले पनि के लाग्छ भने हिमालजी, यत्तिकै चाहिँ हुँदैन। जस्तै स्थानीय सरकार छ, त्यहाँ पनि शिक्षा शाखा छ, हाम्रा विद्यालय छन्, सबै विद्यालय निजी सञ्चालन संस्थागत विद्यालय सञ्चालन गर्ने साथीहरूले पनि एकदम अब मेरो भिजन यो, म साँच्चै विद्यालय सञ्चालन गर्ने हो, मैले साँच्चै लगानी गरेको, उहाँहरूको पनि छ नि आफ्नो, मैले अघि भने जस्तै विद्यार्थी जसरी बाहिर गएको छ त्यसरी उहाँहरूले आफ्नो घर खेत राखेर लगानी गर्नुभएको छ, त्यो लगानीको कुरा पनि छ। तर मैले व्यवसाय गर्छु, लगानी गर्छु भन्ने मैले इथिकल सही तरिकाले व्यवसाय गर्नु पऱ्यो नि त। यहाँ त तपाईँको यतिसम्म छ कि म जतिको यसरी तपाईँसँग आएर बोल्ने व्यक्तिको पनि यहाँका राम्रा इन्स्टिट्युसनहरूले काम गरेको पैसा दिएको छैन। भनेको यहाँका कतिपय शिक्षकहरूले चाहिँ तपाईँको कतिपय यहाँ व्यथिति यति धेरै छ राज्यमा, इटहरीमा मात्रै होइन राज्यमा छ, त्यो चाहिँ राज्यले सोच्नुपर्छ। यो चाहिँ स्थानीय तहले चाहिँ यो सोच्नै पर्ने हुन्छ र डायलग गर्नु पर्यो।
स्थानीय तहहरूले
एउटाको कुरा सुन्नु भएन। यहाँ कुनै तपाईँको सामाजिक, तपाईँको राजनीतिक कुनै तपाईँको भेदभाव नगरी, कुनै मनमा तुस नराखी, केही नराखिकन तपाईँको आउनु न त बसौँ, तपाईँले के को आधारमा भन्नु बसौँ गरौँ के छ भनेर कोलाब्रेसन, कोअपरेसन, सहकार्य गर्ने, सहजीकरण गर्ने, मिल्ने, एउटै समाजको पात्रमा मिलेर जाउँ भनेर अगाडि बढ्नुपर्छ। सञ्चालन हुने मात्रै सञ्चालन हुनुपर्छ, नसक्नेले हात उठाउने। मैले पनि मेरो व्यवसाय सञ्चालन गर्न सकिनँ, मैले अहिले भनेका कुरा मेरो छ विद्यालय भने मैले पनि हात उठाएर बन्द गर्नुपर्छ। मैले अरू नै गर्नु पर्यो अरू काम, कि त मैले सही तरिकाले सञ्चालन गर्नु पर्यो। यो व्यथिति चाहिँ राज्यमा पनि छ र इटहरीमा चाहिँ अझै बढी छ। हिमालजीलाई म हजुरलाई भन्दाखेरि मैले अब जस्तै यहाँका छिमेकी पालिका आउँदी पनि यसो जाँदा, जस्तै हजुर पनि जानुहुन्छ, तपाईँ हामी जस्तै अघि काठमाडौँको गर्नुमा जान्छु, इटहरीमा अलिक बढी छ इटहरीमा। अनि फेरि यहाँ हामी जान्ने पनि म छु भने मैले चाहिँ सबै जानेको छु भन्छु क्या, मैले अर्कोको कुरै सुन्न चाहन्न म। मैले एउटा दुईवटा कुरा जाने होला, उहाँले एउटा दुईवटा नयाँ जाने होला, त्यसलाई मिलायो भने अझै राम्रो बन्छ। म उहाँको सहयोगी बन्न सक्छु, उहाँ मेरो सहयोगी बन्न सक्नुहुन्छ। त्यो छैन, त्यो भावनै छैन। मलाई त अझ तपाईँको म छुच्चो मान्छे ठ्याक्क बोलिदिइहाल्छु, अनि मलाई त अब त्यस्ता आरोपहरू त लागिहाल्छन्। तर तथापि मेरो तपाईँलाई भन्ने हो भने निष्पक्ष रूपमा हामीले शिक्षा देशको, राज्यकै, समाजको, हाम्रो उपमहानगरपालिकाको राज्यको शिक्षामा सुधार आउनुपर्छ। त्यहाँ मेरो कहाँ मेरो कर्तव्य, मेरो अधिकार कहाँ पाउँछु र मेरो भूमिका के रहन्छ, त्यसमा म तपाईँको 24 घन्टामा आफूले रेस्ट गर्ने बाहेक कति घन्टा खटेर त्यहाँ रिजल्ट दिनुपर्छ, नतिजा दिनुपर्छ, म त्यसमा कमिटमेन्ट गर्न तयार छु।
यो बहसलाई हामी क्रमशः गर्दै जाउँला। आज भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्तिममा अब यो कुराहरूको सार को रूपमा भन्नुपर्दाखेरि अब कुन पक्षले के काम गर्यो भने शिक्षा सुधार हुन सक्छ?
शिक्षाको हामीले यति छलफलले पुग्दैन, तपाईँको घन्टौँ छलफल गर्नुपर्ने हुन्छ। प्रत्येक हप्ता हामी एक ठाउँमा भेला भएर छलफल गर्नुपर्छ, एउटा कोठामा बसेर, एक ठाउँमा तपाईँको चिया पसलमा बसेर, जहाँ बसेर हाम्रो तपाईँ हाम्रा घरमा बसेर हामीले छलफल गर्नुपर्छ। मैले मेरा छोराछोरी पढ्नुहुन्छ भने मेरा छोराछोरीसँग मैले छलफल गर्नुपर्छ। हरेक ठाउँ ठाउँमा शिक्षाको अब बहस गर्नुपर्ने हुन्छ र कसरी राम्रो गर्न सकिन्छ र मेरो भन्ने मात्रै होइन क्या, मेरो भूमिका के हो, मैले अघि भने नि के रहन्छ भन्ने गर्नुपर्छ। हामीले आफूले आफूलाई प्रश्न सोध्ने। सर्वप्रथम त म के भन्न चाहन्छु भने शिक्षासँग जोडिएको सम्पूर्ण व्यक्तिहरू, एन्जेला मार्केल, म एउटा तपाईँलाई सानो कहानी भन्छु।
जर्मनमा जतिखेर जर्मनको चान्सलर एन्जेला मार्केल हुन्थ्यो त्यतिखेर त्यहाँका पाइलट, इन्जिनियर, डक्टरहरू सबैजना जानुभएछ। किन उहाँले त्यो दोस्रो कार्यकालमा होला, म ठ्याक्कै त्यसमा मलाई माफ गर्नुलाई कन्फ्युज भएँ, उहाँले ठ्याक्कै शिक्षकहरूको तलब सुविधाहरू एकदम बढाउनु भयो। यतिसम्म भयो कि त्यहाँ अरू पेसाकर्मीहरूको भन्दा धेरै भयो उहाँको। र डेलिगेसन लिएर जाँदाखेरि उहाँले सबैलाई के भन्नुभयो भने तपाईँ कसरी डक्टर बन्नुभयो, तपाईँ कसरी पाइलट बन्नुभयो, तपाईँ कसरी इन्जिनियर बन्नुभयो, तपाईँ कसरी मेयर बन्नुभयो, गभर्नर बन्नुभयो, because of those teachers who taught you and they made you भनेर तपाईँको एन्सर दिनुभयो उहाँले। शिक्षक त तिमीभन्दा महान हो नि, तिमीलाई हिजो पढाएर यो मान्छे बनाएको छ नि त भन्नुभयो। त्यस्तै राज्यले पनि, सामुदायिकले पनि र संस्थागतले पनि त्यहाँ काम गर्ने व्यक्तिहरूको चाहिँ कम्तीमा पनि, मैले त्यहाँ भने जस्तो नभए पनि कम्तीमा पनि एउटा बेसिक कुरा पुरा गर्नुपर्ने हुन्छ। अर्को स्थानीय सरकार, अब किनभने हाम्रो नेपाल सरकारले जुन हाम्रो जुन तीन तहको सरकार छ त्यसमा शिक्षा चाहिँ स्थानीय तहलाई हेर्ने अधिकार दिएपछि स्थानीय सरकारले के गर्नु पर्यो भने कम्तीमा पनि एउटा तपाईँको मापदण्ड बनाउनु पर्यो कि त्यो शिक्षा ऐनसँग, शिक्षा नीतिसँग, कानुनसँग नबाजिने खालको मापदण्ड बनाउने, सबै पक्षसँग राखेर बसेर सरकारवालासँग छलफल गरेर मापदण्ड बनाउने। कम्तीमा शिक्षक हुन यो कुरा हुनुपर्छ, छैन र शिक्षक हुनुहुन्छ भने त्यो गर्न थाल्नु पर्यो, अध्ययन गर्न थाल्नु पर्यो, तालिम लिन थाल्नु पर्यो। कम्तीमा अभिभावकले यो भूमिका निभाउनुपर्छ, कम्तीमा विद्यार्थीले यति जानेको हुनुपर्छ, कम्तीमा विद्यालय निजी हो भने तपाईँको संस्थागत विद्यालयमा विद्यालय सञ्चालकले कम्तीमा यो खालको भवन, यो खालको कम्तीमा उहाँलाई टाइम दिएर हुन्छ कि 1 वर्ष 2 वर्ष दिएर हुन्छ कि, कम्तीमा यी कुरा भयो भने मात्रै अब विद्यालय सञ्चालन हुन्छ र गुणस्तर शिक्षा दिन सकिन्छ। र सामुदायिक विद्यालय हो भने कम्तीमा यति यति हो है, विद्यालय सञ्चालक समितिको हक अधिकार यो हुन्छ, तोके अनुसार उहाँको अध्यक्षको यो हुन्छ, त्यहाँको हेड टिचरको यो हुन्छ, हेड टिचरले यति तालिम लिनुपर्छ, हेड टिचरले यसो गर्नुपर्छ, त्यहाँको प्रत्येक तहको शिक्षकले, विषय शिक्षकले यो यो गर्नुपर्छ, यति यति उहाँले यति काम चाहिँ गर्नै पर्ने हुन्छ कि उहाँले मैले कुनै काम गर्छु भने मैले जिम्मेवारी लिनु पऱ्यो नि त, भने मैले पढाउने विषयको पनि शिक्षकले पनि त्यहाँनिर कोलाबोरेसन, कोअपरेसन, सहकार्य गरेर त्यो मापदण्ड अनुसार रहेर मैले त्यहाँ गर्नु पऱ्यो। आज एकै दिनमा म्याजिक होइन, हुँदैन, सुरु गर्नु पऱ्यो, 6 महिना 1 वर्ष। अब योभन्दा अर्को वर्ष एसीको नतिजा पढाएर, होइन, पढाएर भन्छु म पनि, त्यो एकदम निष्पक्ष एक्जाम गरेर चाहिँ तपाईँको एकदम फेयर एक्जाम गरेर नतिजा चाहिँ अहिले 50 भन्दा तल छ, 47.86 छ भने कम्तीमा हामीले यसलाई 10 मात्रै 20 मात्रै थप्यौँ भने अनि जाने हो नि त। हामी 5 वर्षमा चाहिँ एक ठाउँमा पुग्छौँ, एउटा योजना चाहिन्छ। र म के भन्न चाहन्छु भने अब यहाँ हिमालजी अन्तिममा म के भन्न चाहन्छु भने खाडल छ। जस्तै म त एउटा अहिले विश्वविद्यालयको साँच्चै भन्ने भने, नितान्त भन्ने भने म एउटा विद्यार्थी भनेर आफूलाई परिचय दिन चाहन्छु तपाईँसँग। म कुनै संस्थासँग अहिले तपाईँसँग कुरा गरेको तत्कालको टाइममा कुनै संस्थासँग म छुइनँ, आबद्ध छुइनँ, काहीँ मैले एपोइन्टमेन्ट लिएको, काहीँ साइन गरेको मैले छुइनँ। म आफ्नो तरिकाले तपाईँले अघि भने जस्तो शिक्षकको वृत्ति विकासको लागि सहयोग गर्दै हिँडेको छु। मेरो उच्च शिक्षासँग सम्बन्धित आफ्नो पेसा, आफ्नो व्यवसाय छँदैछ। म तपाईँले कुरा गर्नुहुन्छ भने कुनै पनि विद्यालय, कुनै पनि कलेज, कुनै काहीँ केहीसँग एउटा विश्वविद्यालयको विद्यार्थी, एउटा भर्खर नोभिस रिसर्च भन्छ, यसो भर्खर सुरु गरेको अनुसन्धानकर्ताको रूपमा काम गरिरहेको छु। स्थानीय राज्यले चाहिँ, स्थानीय सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो स्थानीय तहमा शिक्षा विभाग, शिक्षा शाखा छ, महाशाखा छ, शिक्षा महाशाखामा को को हुनुहुन्छ, उहाँहरूसँग के के क्षमता छ, अनि विद्यालयहरूमा पहिले कतिवटा विद्यालय संस्थागत सामुदायिक चल्नुहुन्छ, सञ्चालन भइरहेछ, कसले सञ्चालन गर्नुहुन्छ, त्यसको जति सक्दो चाँडो हुन्छ त्यसको तपाईँको एउटा डेटा निकाल्नु पर्यो त्यसको। अनि त्यसपछि त्यो दुईटा पक्ष बिचमा स्थानीय सरकारलाई सघाउने केही व्यक्तिहरू तपाईँको स्थानीय सरकारले केही तपाईँको अहिलेको तपाईँको भनौँ न अहिलेको तपाईँको करिकुलम बुझेको, अहिलेको पाठ्यक्रमले के भन्न खोजेको, अहिलेको आन्तरिक र बाह्य मूल्याङ्कन कस्तो छ, विद्यालयमा कम्तीमा के के हुनुपर्ने, एकदम निडर व्यक्ति, निष्पक्ष गर्न सक्ने, भोलि त्यहाँ फिल्डमा जाँदाखेरि कुनै पनि पक्षसँग कसैको भनाइमा केही लोभमा तपाईँको नफस्ने व्यक्ति, निष्पक्ष काम गर्छु भन्ने केही व्यक्तिहरूलाई त्यहाँ तपाईँको संयोजकको रूपमा राखेर हुन्छ कि के को रूपमा राखेर हुन्छ कि तपाईँको साँच्चै नै तपाईँको अब अहिलेको यो स्थानीय सरकार अर्को 84सम्म त छ नि त सर, होइन हिमालजी? भनेपछि अहिले हामी 81को पनि बिगिनिङमै छौँ, हामी असार महिनामा छौँ, लगभग लगभग तपाईँको आज असारको 25 गते तपाईँ हामी बोल्दैछौँ भने वैशाख जेठ असार 2 महिना गयो, पहिलो त्रैमासिक लगभग लगभग सबैतिर सञ्चालन हुँदैछ र केहीमा हुनेवाला छ। अझै हामीसँग समय छ यो वर्ष पनि। अब हामीले योजना बनाएर साँच्चै 2-3 वर्षमा इटहरीको शिक्षाले फरक रूप लिन्छ। त्यहाँ सबैजना मिलेर कसको के क्षमता छ, हामीले आफ्नो आफ्नो ठाउँबाट काम गर्नुपर्छ। म पनि मेरो ठाउँबाट काम गर्न तयार छु।
हुन्छ, र यही कुराहरू अन्य पालिकाहरूमा पनि अन्य तहहरूमा पनि लागू हुन्छ, हैन?
हामीले यहाँ इटहरी उपमहानगरपालिकामा यो कुरा हामीले लागू गऱ्यौँ भने हाम्रा छिमेकी पालिकाहरूले त अनि हामीसँग आउनुहुन्छ नि त, यहाँकै स्थानीय सरकारसँग आउनुहुन्छ। ल तपाईँहरूको शिक्षाको मोडल हामीलाई मन पर्यो। जस्तै तपाईँलाई काठमाडौँ विश्वविद्यालय र काठमाडौँ महानगरपालिका बिच तपाईँको त्यहाँका सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धिको लागि, त्यहाँनिर तपाईँको गुणस्तर सुधारको लागि, त्यो प्रोफेसनल डेभलपमेन्ट टिचर्सको क्षमता विकासको लागि सम्झौता भएर गत वर्षदेखि नै तपाईँको काम भइरहेछ। अहिले काठमाडौँको हेर्नुहुन्छ भने तपाईँको नतिजा पनि राम्रो छ। हाम्रो यहाँको स्थानीय सरकारले इटहरीलाई पनि धेरै धेरै म त्यहाँको विश्वविद्यालयको म त्यहाँको एउटा तपाईँको अहिले भर्खर अनुसन्धान थालेको व्यक्ति भनेर मैले विश्वविद्यालयको एडभोकेसी गरेको छुइनँ कि काठमाडौँ विश्वविद्यालय र इटहरी को तपाईँको स्थानीय सरकारबिच पनि सम्झौता भएको छ। तर मलाई डर कहाँ छ भने निमालजी, कुनै एउटा व्यक्तिको भनाइ, कुनै एउटा व्यक्तिले भनेको सही, यस्ता निर्णयहरू चाहिँ तपाईँको कसले चाहिँ नेतृत्व गर्ने त त्यहाँ ग्याप हुन्छ क्या, ग्याप हामी रिसर्चमा ग्याप भन्छ, ग्याप, त्यो ग्यापलाई हामीले रिड्युस गर्ने हो। सम्झौता भयो, डेलिभरी भयो, काम भएको छ कि छैन, कस्तो चिज सम्झौता भएको छ, कस्तो कुरा डेलिभरी भएको छ, यो ठाउँले के मागेको छ भन्ने कुरा हेर्ने व्यक्तिहरू पनि चाहिन्छ। मैले अघि शिक्षा महाशाखाको कुरा गरेँ होला, कोही व्यक्तिहरू चाहिन्छ भन्ने होला, हो त्यहाँनिर हो मेरो इन्टरभेन्सन, मेरो क्वेसन, मेरो आपत्ति अथवा मेरो आपत्ति भन्नाले मैले मेरो क्वेसन यो समाजप्रति, यो अहिले हामीले गरेका निर्णयप्रति मेरो मानसपटलमा आउने क्वेसन चाहिँ यो हो। कतै जति सोचेर सम्झौता भएको छ, जति सोचेर सम्झौता गरेको छ, त्यो दुवै पक्षले राम्रो गरे पनि कतै त्यहाँनिर इम्प्लिमेन्टेसन कार्यान्वयनमा चाहिँ कतै हामी त्यो जुन बिचमा जसले भूमिका निभाउनु खेल्नुपर्ने हुन्छ, सहजीकरण गर्नुहुन्छ, त्यहाँ राम्रो भएन भने कतै हुँदैन कि भन्ने प्रश्न चिन्ह चाहिँ खडा छ।